अब किरात भनेको चाहिँ त्यसो भए के त भन्दा एउटा महाजाति भनेर विद्वानहरूले लेख्नु भएको छ, प्रकाशित कृतिमै छ। मैले समुच्च रूप भनेको छु, जसमा लिम्बू, राई, याखा, सुनुवार यो ग्रेट किरात फ्यामिली अर्थात् महान एउटा किरात समुदायभित्र पर्छ। कतिले के भन्नुहुन्छ भन्दाखेरि त्यो कुरा यहाँकै मैले फलाकेको हो, किरात भन्ने कहाँ मुन्दुममा छ, त्यो त एक्जोनिम टर्म हो नि। एक्जोनिम टर्म भनेको पराय शब्द, अर्थात् अरूले हामीलाई भन्ने शब्द हो नि त। यदि किरात भन्ने शब्द अब लिम्बूको भएको भए त राईले मान्दैन, फेरि राईको भए फेरि लिम्बूले मान्दैन, याखाको भए सुनुवार र अरू तिनटाले मान्दैनन्, अथवा आफूलाई किरात भन्नेले मान्दैनन्। यो त तत्सम हो, संस्कृतबाट दुरुस्तै आएकोलाई हामी तत्सम भन्छौँ, यो तत्सम शब्द हो। अब मैले एकपटक कियाचुको उच्च पदाधिकारी फिदिममा आउनुभएकोलाई मैले भने यस्तो कुरा लिएर मलाई चाहिँ नबोलाउनुहोस्, मलाई लाग्छ तपाईँले यस्तो कुरा गर्दा मेरो कैयौँ घन्टा समय बित्यो, हामी त लाग्छ अहिले पनि कखरामै छौँ जस्तो लाग्छ, अब त्यसो नगरौँ। राष्ट्रिय स्तरको बहस अन्तर्राष्ट्रिय स्तरको बहसमा जानुपर्छ। अब भनेको लिम्बू भनेको कहाँ त्यो मुन्दुममा छ, किरात भनेको कहाँ मुन्दुममा छ भनेर अलमल नगरौँ। त्यो बारम्बार कति वर्षदेखि छलफल भइआएको छ, तर मानिसलाई बुझ्ने चाहना, त्यो अवसर मिल्नुपर्छ भन्ने कुरा सत्य हो। त्यसैले किरातहरू त्यसो भए मूल रूपले मैले चाहिँ यहाँ दुई खालको राखेको छु। त्यसमा मुन्दुम, मुन्दुम, मुग्दुम होइन, जे भने पनि लिम्बू, राई, याखा, सुनुवारहरूको कुरा मैले गरेँ। अब अहिले समय बदलेपछि, परिस्थिति बदलेपछि हिजो हामीले गरेको आचरण अहिले पनि दुरुस्तै लागू गर्नुपर्छ भन्ने कुरामा म आफै पनि सहमत छैन।
किराँत धर्मभित्रको के भन्छ दार्शनिक कुराहरू, आध्यात्मिक कुराहरू, धेरै कुराहरू आउँछ जस्तो लागेको थियो मलाई। जस्तै शून्यता बारेमा किराँत धर्मले के भन्छ होला, होइन, हुन्छ नि त, होइन, आत्माको बारेमा किराँत धर्मले के भन्छ होला, यस्तो यस्तो कुराहरू हुन्छ क्या ईश्वरको बारेमा। अघि हाम्रो के अरे मधुराज केरुङ्गीले के अरे बहुईश्वरवादको कुरा गरेर आउनुभयो, तर म त्यसमा सहमत छुइनँ। यद्यपि हामी अलिक लामो बसेको भए मजा हुन्थ्यो, एक ईश्वरवाद र बहुईश्वरवाद भनेको के हो भन्ने बारेमा छलफल हुन्थ्यो, किनभने अघि यहाँ साथीहरूले प्रस्तुत गर्नुभएको छ, पोरकमी यम्बामी माङको कुरा गर्नुभएको छ, ए हाम्रो हरिचन्द्रजीले नै गर्नुभएको छ। पोरकमी यम्बामी माङ अर्को व्यक्ति हो र माङको अर्को नारा पो हो त। माङको नारा त थुप्रै हुन्छ नि, नारा लेङसिङमा हुँदैन, माङले अर्को स्वरूप मात्रै परिवर्तन गरेको नि, माङ त एउटै हो नि। तागेरा निगाबु माङ सृष्टिकर्ता पोरकमी यम्बामी माङ हुनुभयो। हिन्दूको जस्तो ब्रह्म विष्णु के अरे ब्रह्म त हुनु भएन, फाल्टै ब्रह्म विष्णु महेश्वर भनेर भन्छ, त्यस्तो फाल्टै फाल्टै त होइन नि त्यो त। नारा मात्रै, नारा लेङसिङमा नारा भन्ने शब्द छ नि त्यहाँ, त्यो भनेको त स्वरूप हो क्या, स्वरूप परिवर्तन भएको हो त्यो। हामी अलिकति दार्शनिक कुरामा जाउँ न। यहाँ धेरै जसो प्रस्तुत भएको कुराहरू के छ भने नि यहाँहरूलाई क्लियर भन्छु, हामी कहाँ अल्मलेको छौँ भने कर्मकाण्डमा अल्मलेको छौँ क्या। कर्मकाण्ड र दर्शन फरक फरक कुरा हुन्। कर्मकाण्ड भनेको परिवर्तनशील हुन्छ, तर दर्शन अपरिवर्तनशील हुन्छ, स्थायी हुन्छ। जस्तै तपाईँलाई सानो उदाहरण दिन्छु, यहाँनिर हामी येप्लिङ रोप्नुको लागि बाँस खोजेर रोप्छौँ, तर अमेरिकामा बाँस कहाँबाट खोज्नु? कर्मकाण्ड हो नि त, परिवर्तनशील हुन्छ। समय, परिस्थिति र परिवेश अनुसार कर्मकाण्ड चाहिँ परिवर्तनशील हुन्छ। त्यसैले गर्दाखेरि हिजो सेतै सेतो थियो होला, आज रातो पनि छ, होइन? त्यस्तो धेरै कुराहरू हुन सक्छ।
जस्तो कि त्यो हामीले थ्योरी अफ रियालिटी भन्ने चाहिँ फिलोसफी हुन्छ, त्यो भनेको चाहिँ वास्तविकताको सिद्धान्त अर्थात् तत्त्वमीमांसा। अब सेकेन्डमा गएपछि त्यो अनुसारले थ्योरी अफ नलेज, ज्ञानको ज्ञान मीमांसा सिद्धान्त, अनि अर्को चाहिँ हामीले थ्योरी अफ एक्सियोलोजी भन्छौँ, मूल्यको सिद्धान्त। यिनीहरू चाहिँ प्रमुख हाम्रो क्षेत्रहरू हुन्। आजको हाम्रो मुन्धुमलाई किराँत दर्शनलाई त्यो फ्रेमभित्रबाट हेरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले उहाँले प्रस्तुत गर्नुभएको मेटाफिजिक्समा चाहिँ उहाँले बढी फोकस गर्नु पर्थ्यो, अरू कुराहरूमा बढी गयो भन्ने मलाई लाग्छ। अब वास्तविकताको सिद्धान्तमा हामीले जीवन के हो, हैन, साझा समस्याका कुराहरू गर्छौँ, जगत के हो, हैन, जीवन के हो, जीवन कसले निर्माण गर्यो, त्यसको मूल कारण के हो, हैन, त्यसमा पनि हामी यो दर्शनमा उपस्थित आइसकिसकेपछि मुन्धुमलाई हामी प्रत्ययवादी भाववादी दृष्टिकोणले त्यसलाई इन्टरप्रिटेसन गर्ने हो कि त्यसले भौतिकवादी दृष्टिकोणले इन्टरप्रिटेसन गर्ने हो? त्यो हामीले सम्भवतः किरात धर्म दर्शनले गरेको चाहिँ यो भाववादी र प्रत्ययवादी दर्शनले व्याख्या गरेको देखिन्छ। र अन्य चाहिँ बाह्य समुदायका दार्शनिकहरूले द्वैतवादी आँखाले हेरेको भेटिन्छ, कसैले विशिष्ट द्वैतवादी, कसैले द्वैतवादी आँखाले हेरिन्छ। त्यसो भएको हुनाले मेटाफिजिक्सभित्रका विशेष गरेर कस्मोलोजीका कुराहरू हैन, ब्रह्माण्डीय कुराहरू अलि बढी आउनु पर्थ्यो। त्यो वास्तविकता के हो? आत्म वास्तविकता हो, जीवन वास्तविकता हो? आत्मा हाम्रो अमर छ कि मर्छ त? हाम्रो मुन्धुमले के भन्छ हैन, सिसाम सिसाम भन्ने गर्छौँ। अब अहिले त दुईवटा कुराहरू छलफलमा छ। लारुम्बातिरबाट आएको दर्शनमा चाहिँ स्वर्ग पनि छ नर्क पनि छ, सत्य हो भन्ने कुरा गर्छ। उता चाहिँ फेदाङमा साम्बा परम्पराबाट चाहिँ तिम्रो स्वर्ग पनि छैन नर्क पनि छैन।
त्यसो भए त किराँतहरू मैले चाहिँ दुई वर्गमा राखेको छु, एउटा आदिमकालीन, एउटा सत्याङमा, दुईटा पन्थ। आदिमकालीनहरू चाहिँ यो थुङ्सा प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा फेदाङमा, येबा, येमा, साम्बा मार्फत। अब सत्याङमा पन्थ उहाँले चाहिँ पेसाब मुन्धुम प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा सेवा साबा, सेवा सामा मार्फत। तर यी दुवै राईहरू याखाहरू उहाँहरूको मुन्दुम मुक्दुम मैले अघि भने, उहाँहरूलाई एकछिन हामी अघि पेट बेहोरा सिरानमा मैले भने। अब मुन्दुम अन्तर्गत आउँदाखेरि त्यसो भए यो दुवै सावाह्याङकै सन्तानहरू हुन्। तर गर्ने कर्मकाण्डीय गर्ने विधिमा एउटाले के गर्छ भन्दा मतवाला भन्छ नि, जाँड रक्सीलाई निषेध गर्दैन, मासु मांसलाई निषेध गर्दैन, तर अर्कोले के गर्छ, मासु मांसलाई निषेध गर्छ र जीव के अरे मतलाई निषेध गर्छ। मत भनेको सरल उदाहरण भन्दाखेरि मदिरा निषेध गर्छ। तर यी दुवै सावायाङका सन्तान हुन्, दुवैले तागेरा भूमाङलाई मूल ईश्वर मान्छन् र हिम सामाङ, युमा सामाङ, थेबा सामाङ लगायतका सामाङहरूलाई सामाङको रूपमा मान्छन्। अब यसको लागि चाहिँ महागुरु फाल्गुनन्दको एउटा यो किराँतहरूको त धेरै पहिलादेखि 5000 वर्षभन्दा बढीदेखि डाक्टर पीबी भर्तकको मैले यहाँनिर प्रमाण पेश गरेको छु। त्यो तपाईँले अहिले पनि डाक्टर पीबी भर्तकको साइन्टिफिक डिस्कभरी, त्यो साइन्टिफिक डेटिङ भन्ने यसो टाइपिङ गर्ने बित्तिकै आउँछ। उहाँ प्रोफेसर मान्छे हो, डाक्टर, अस्पतालको डाक्टर होइन। आशीर्वाद भन्न चाहन्छु। अहिलेको वर्तमान किरात धर्मगुरु आत्मानन्द लिङदेन सिंहज्यूलाई उच्च सम्मानका साथ म आफ्नो आदर भक्ति चढाउन चाहन्छु। आजको यो कार्यक्रमका प्रमुख अध्यक्षज्यू, सभाध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि तथा फिदिम नगरपालिकाका मेयर मित्र प्रसाद काफ्लेज्यू, आजको यो कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू जो अगाडि बस्नु भएको छ, म उहाँलाई सामूहिक रूपमा उत्तिकै सम्मान राखेर म सम्बोधन गर्न चाहन्छु। समय थोरै छ, हाम्रो छलफल भट्ट्याउनु पर्ने कुरा चाहिँ धेरै छ। मैले पनि त्यही 25-30 वटा किताबहरू मात्रै मैले पनि हेर्न पाएँ, धेरै मैले गर्न पाइनँ, छोटो समय थियो, फेरि मेरो आफ्नै व्यस्तता हुन्छ, त्यसैले गर्दाखेरि मेरो आफ्ना कुरा त छँदैछन्। अब ती कुराहरूलाई यसो भेरिफाई गर्न, प्रमाणित गर्न त अरूको हेर्नु पर्यो नि त। हाम्रो जुडिसियरी सिस्टममा के छ भन्दा देखि जान्ने र सुनि जान्ने वास्तविक प्रमाणहरू हुन्। त्यसमा लिखत पर्छ, के अरे श्रव्य र दृश्य कुराहरू, श्रव्य दृश्यहरू पर्छन्। अब ती कुराहरूलाई नराख्दाखेरि नहुने। तर मेरो चाहिँ यहाँनिर अगाडि तपाईँहरू त्यहाँ हुनुहुन्छ, तर हाम्रो कुनै भेद छैन, हाम्रो स्टाटस, हाम्रो क्षमता, हाम्रो सम्मान बराबर छ। हामी खास कामले यहाँ बस्यौँ, हजुरहरू खास कामले त्यहाँ बस्नुभयो। कुनै बेला हामी खास कामले त्यहाँ बस्छौँ, हजुरहरू खास कामले यहाँ बस्नुहुन्छ। यो विभेद होइन भनेर मैले भन्न खोजेको हो। समान मैले यहाँलाई सम्बोधन गरेँ। यहाँ उपस्थित विद्वत वर्गहरू जसले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो मुन्दुमलाई बोलेर अनि गरेर अर्कालाई सुनाएर त्यसमा पढाएर पनि हुन्छ।
अनि देखाएर यो के अरे हाम्रो नावा चैत मुन्धुममा त्यो कुरा आउँछ नि, देखाउनु पनि एक प्रकारको शिक्षण हो। जसले देख्छ, सुन्छ, ग्रहण गर्छ, हामी त्यसलाई इनपुट प्रोसेस भन्छौँ। त्यसैले म के भन्छु भन्दाखेरि हामीले आफ्नो भाषा नानीहरूको अगाडि, हामी कुलेन्दा भन्छौँ लिम्बू भाषामा, साह्रै सानो दुधे बालक नेपालीमा हामी त्यसो भन्छौँ, उनीहरूको अगाडि आफ्नो भाषा बोल्ने। धेरै मान्छेले के जान्दछ र भन्नुहुन्छ। म 32 वर्षसम्म मैले टिचिङ गरेको र मैले तालिम पनि यो जिल्लाको म डिस्ट्रिक्ट ट्रेनर पनि भएको हैसियतले, अब लेख्ने काम त हजुरहरूलाई थाहा छ, म लेख्छु, खोले खाने मेरो नै त्यतैबाट हुन्छ। र नानीहरूको अगाडि बोलिदिने हो, उनीहरूले सुन्छन् के, त्यो चाहिँ डोर्मेन्ट स्टेज भनेको आफ्नो मस्तिष्कको अर्धचेतन अवस्थामा उनीहरूले जे सुन्छन् त्यो यहाँ रेकर्ड भइरहेको हुन्छ मस्तिष्कमा। यो के अरे सुनेका कुरा कानबाट, देखेका कुरा आँखाबाट, पढेका कुरा आँखाबाट अलि पछिबाट, अनि स्पर्शको चेतना हुन्छ। यसो शरीरमा छुँदाखेरि पनि हेने हापे अङ्ग हापे म को भन्दाखेरि हेने कन्ना फलन्ना यसो भन्ने छ नि, त्यो स्पर्शको चेतनाले पनि ज्ञान, विवेक, चेतना यो मस्तिष्कमा रेकर्ड हुन्छ। त्यसैले गर्दा हामीले नानीहरूको अगाडि बोलिदिउँ, उनीहरूले सुन्छन्, तर खास स्टेजमा पुगेपछि, खास वातावरण पाएपछि उनीहरूले या त त्यो बाहिर व्यक्त गर्छन्, त्यो चाहिँ सिकाइको पूर्ण एउटा फेज भन्छौँ हामी। होइन म बुझ्छु तर के अरे आफ्नो भाषाबाट फर्काउनु चाहिँ सक्दिनँ भन्यो भने त्यो चाहिँ यहाँ रेकर्ड छ, त्यो प्रोडक्टिभ स्किल भन्छ नि, त्यो चाहिँ छैन, तर यहाँ चाहिँ छ। यसलाई भाषामा डोर्मेन्ट स्टेज भन्छ। भाषाको अवस्था चाहिँ त्यो अवस्थामा पुगेको अर्धचेतन अवस्थामा, तर भाषा जीवित छ। यो भरे मेरो सारमा यो आउने कुरा हो। मैले समय भरे मेरो सारको समय घटाउँछु। महागुरु फाल्गुनन्दले सत्य धर्म मुचुल्कालाई केन्द्रित बनाएको कुरामा पनि मैले राखेको छु, त्यो पनि भरे समय घट्छ। र महागुरुले गर्नुभएको कृत्यहरू, कर्म कामहरू नै यो किरात धर्म दर्शनको मीमांसा भन्छ नि, मीमांसा भनेको चाहिँ ज्ञानको चेत, त्यसमा आध्यात्मिक चेत, भौतिक चेतहरू पर्छन्। ती कुराहरू भरे छलफलको सामान्य विषय बन्छन्। त्यो महागुरु फाल्गुनन्दबाट भएका मैले चाहिँ सबै सकारात्मक पक्षबाट मात्रै बोलेँ। भरे कुरा के आउँछ भन्दाखेरि त्यो समय धेरै कठोर समय थियो, प्रशासनिक हिसाबले कठोर समय थियो, चेतनाको हिसाबले कठोर समय थियो, एकताको दृष्टिकोणले कठोर समय थियो। म नाम भन्दिनँ, एकजनाले मलाई धेरै ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँले मलाई के भन्नु भने, लाउती सर पहिला त म त धेरै नै एउटा फिजिकल फाइट गर्ने मान्छे भन्नुहुन्थ्यो, तर त्यसले पनि समाजलाई एक प्रकारको चेतना दियो हजुर। मैले उहाँलाई भने, उहाँलाई कति चित्त बुझ्यो मलाई थाहा भएन, छोटोमा यति भने। यो पनि भरे सारमा आउने कुरालाई छोट्याउने कुरा हो। अब चाहिँ म मेरो कार्यपत्रतिर अगाडि सर्छु। अब थोरै छ, मैले 7 पेज मात्रै लेखेँ। अब यसमा सबै कुराहरूको अध्ययन मैले यसमा छोटोमा मात्रै राखेको छु। पछि यसबाट 24 देखि 28 पेजको लेख बन्छ, तर यसैको एक्सटेन्सिभ फर्म, यसको विस्तृत रूप हुनेछ। किनभने यहाँ सार सारहरूलाई मात्रै मैले लेखेँ, आफूले लेखेका कुरा प्रमाणित गर्नुपर्ने भएकोले सम्बन्धितहरूको कम्तीमा एकजनासम्मको प्रमाण मैले राखेको छु। यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ। मैले प्रमाण गर्दा मैले विश्वविद्यालयका हामीभन्दा आदरणीय व्यक्तित्वलाई पनि भनेको छु, खालि पश्चिमा रिफरेन्सलाई मात्रै राख्ने कुरा म धेरै रुचि राख्दिनँ। तर के रहेछ भन्दाखेरि रिसर्च गर्दाखेरि हाम्रो पूर्वीय दर्शन नेपालमा, त्यसमा पनि विभिन्न समुदाय विभिन्न जातिका मानिसहरूले तत्त विषयमा अहिलेसम्म रिसर्च नगरेको खण्डमा हो, त्यस्तो अवस्था मैले विदेशीहरूको 8, 10, 12 कतिजनाको मैले लिएको छु। तर मैले चाहिँ जोड दिएको चाहिँ के भन्दाखेरि युनिभर्सिटीतिर, कुनै युनिभर्सिटी मैले भनिनँ, पश्चिमाहरूको रिफरेन्स नगरी मान्नै मान्नुहुन्न। कतिपय कुरा मेरो अध्ययनमा त्यसैले पनि ढिला गर्यो।
मैले भने यहाँका प्रमाणहरू, मैले अघि भने प्रमाण अदालती बन्दोबस्तमा देखि जाने र सुनि जानेलाई अदालतले प्रमाण मान्छ, तर हाम्रोमा त्यो शिक्षामा त्यो अहिले पनि आएको रहेनछ। यहाँ तल होइन, युनिभर्सिटीमा आएको छैन। त्यसो गरेको हुनाले अब प्रमाणित गराउनु पर्यो आफ्नो कुरालाई। मैले यति कुरा गरेँ, भरे रिफरेन्सको टाइम घट्नेछ। मेरो शीर्षक चाहिँ के छ भन्दा किरात धर्म दर्शनमा तत्त्वमीमांसा। किरात धर्म केलाई भन्ने भन्ने विषयमा मानिसका आफ्ना आफ्ना विचारहरू आउनु अस्वाभाविक होइन, तर मैले चाहिँ किरात धर्म भनेको त्यो हो जुन कुरा केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा राखेको तथ्याङ्कलाई मैले आधार मानेको छु। त्यो कुरा हाम्रो किरात याक्थुङ चुम्लुङ, किरात राई याख्युका, त्यसै गरेर याखाहरूको, सुनारहरूको र हामी किरात हो भनेर स्वीकार गर्नुहुने पनि समुदायहरू आउनुभएको छ। त्यसको कुरा यहाँ भरे आउँछ, उहाँहरू समेत किरात हुन्। यो त प्रमाणित कुरा हो नि त, यो त प्रमाणित कुरा हो नि। त्यो सङ्ख्या कति छ अहिले म भनौँला। त्यसैले किरात भनेको चाहिँ एउटा विभिन्न विद्वानहरूले भन्नुभएको छ, त्यो मैले यहाँ राखेको छु। अब नामभन्दा उहाँहरूको लेखभन्दा लामो हुन्छ। एउटा महाजाति हो भन्नुभएको छ। हाम्रो लिम्बू, हामी जसलाई याक्थुङ भन्छौँ, अहिले यो गएको जनगणना 2068देखि चाहिँ के अरे 78देखि चाहिँ याक्थुङ अथवा लिम्बू भनेर त्यो अहिले राखेको छ। त्यो यहाँ हामी बस्नुहुने व्यक्तित्वहरूले वर्षौँदेखि माग गरेको कुरा उहाँहरूले स्वीकार गर्नुभयो, राज्यले स्वीकार गर्नुभयो। अब हामी अफिसियली याक्थुङ अथवा लिम्बू भन्न सक्छौँ, तर लेख्दा याक्थुङ लिम्बू भन्नु हुँदैन, बोल्दा पनि याक्थुङ लिम्बू भन्नु हुँदैन। कि त आफूले याक्थुङ लिम्बू भाषा कुरा गर्दा मेबी आङ्गा याक्थुङ हेने आङ याक्थुङ, अब लिङ्ग छुट्याउनु पर्यो, आदाङबा याक्थुङ बा, याक्थुङ प्लस पा याक्थुङ बा, एसिमिलेट हुँदा प भोइसलेस साउन्ड चाहिँ ब भोइस साउन्ड हुन्छ। यतापट्टि नजाउँ, छोटो भनेको। फेरि स्त्रीलिङ्गी भए याक्थुङमा, आदाङमा याक्थुङ कति शुद्ध छ। फेरि नेपाली कुरा, जसलाई हामी पर्वतीय भाषा पनि भन्छौँ, नेपाली कुरा गर्दा फेरि म त लिम्बू हो, तर कतिखेर गल्ती हुन्छ भन्दा आङ्गा लिम्बू रो, यो चाहिँ गल्ती हो। र कुनै पनि लिम्बूले आङ्गा लिम्बू रो भन्दैनन्, आफ्नो भाषा। त्यसैले यसलाई के भनेको छ भन्दा इन्डोनिम टर्म्स भन्छ नि, भनेको आफूले आफूलाई स्वनाम। यो कुरा अहिले धेरै आउँछ, याक्थुङ लिम्बू लेखेकै छ। मैले एकताल फेसबुकमा लेखेँ, याक्थुङ छड्के ठाडो धर्सो लिम्बू अथवा याक्थुङ ब्राकेटमा लिम्बू लेख्नु वा भन्नुपर्छ लेख्दा, भन्दाखेरि चाहिँ याक्थुङ अथवा लिम्बू, त्यहाँदेखि याक्थुङ याक्थुङ भन्दै जाँदा पनि भयो। यो पनि छलफलको विषय मैले आज यहाँ राखेको छु, भरे मेरो समय त्यहाँबाट कटिन्छ। अब किरात भनेको चाहिँ त्यसो भए के त भन्दा एउटा महाजाति भनेर विद्वानहरूले लेख्नु भएको छ, प्रकाशित कृतिमै छ। मैले समुच्च रूप भनेको छु, जसमा लिम्बू, राई, याखा, सुनुवार, यो ग्रेट किरात फ्यामिली अर्थात् महान एउटा किरात समुदायभित्र पर्छ। कतिले के भन्नुहुन्छ भन्दाखेरि त्यो कुरा यहाँकै मैले फलाकेको हो, किरात भन्ने कहाँ मुन्दुममा छ, त्यो त एक्जोनिम टर्म हो नि। एक्जोनिम टर्म भनेको पराय शब्द, अर्थात् अरूले हामीलाई भन्ने शब्द हो नि त। यदि किरात भन्ने शब्द अब लिम्बूको भएको भए त राईले मान्दैन, फेरि राईको भए फेरि लिम्बूले मान्दैन, याखाको भए सुनुवार र अरू तिनटाले मान्दैनन्, अथवा आफूलाई किरात भन्नेले मान्दैनन्। यो त तत्सम हो, संस्कृतबाट दुरुस्तै आएकोलाई हामी तत्सम भन्छौँ, यो तत्सम शब्द हो। अब मैले एकपटक कियाचुको उच्च पदाधिकारी फिदिममा आउनुभएकोलाई मैले भने यस्तो कुरा लिएर मलाई चाहिँ नबोलाउनुहोस्, मलाई लाग्छ तपाईँले यस्तो कुरा गर्दा मेरो कैयौँ घन्टा समय बित्यो, हामी त लाग्छ अहिले पनि कखरामै छौँ जस्तो लाग्छ, अब त्यसो नगरौँ। राष्ट्रिय स्तरको बहस अन्तर्राष्ट्रिय स्तरको बहसमा जानुपर्छ। अब भनेको लिम्बू भनेको कहाँ त्यो मुन्दुममा छ, किरात भनेको कहाँ मुन्दुममा छ भनेर अलमल नगरौँ।
बारम्बार कति वर्षदेखि छलफल भइआएको छ, तर मानिसलाई बुझ्ने चाहना, त्यो अवसर मिल्नुपर्छ भन्ने कुरा सत्य हो। त्यसैले किराँतहरू त्यसो भए मूल रूपले मैले चाहिँ यहाँ दुई खालको राखेको छु। त्यसमा मुन्दुम, मुन्दुम, मुग्दुम होइन, जे भने पनि लिम्बू, राई, याखा, सुनारहरूको कुरा मैले गरेँ। अब अहिले समय बदलेपछि, परिस्थिति बदलेपछि हिजो हामीले गरेको आचरण अहिले पनि दुरुस्तै लागू गर्नुपर्छ भन्ने कुरामा म आफै पनि सहमत छैन। हिजो हामीले हाम्रो खानपान जस्तो थियो, हाम्रो आचरण जस्तो थियो, आज त्यसलाई शुद्धि गर्नु जरुरी छ। भलै ठुलो काम गर्दाखेरि मसिना कुराहरू मिसिएलान्। आगन्तुक भन्छ नि, नेपाली भाषामा कति आगन्तुक शब्दहरू छ, कति हो कति। यहाँ मैले फलाक्दाखेरि मलाई एक घन्टाले पुग्दैन। किन त्यसो हो त भन्दा नेपाली सबै नेपालीहरूले बोल्ने भाषा भएकोले अङ्ग्रेजी पनि आएको छ, फारसी पनि आएको छ, उर्दू पनि आएको छ, के कतिको हिन्दी, संस्कृत कति आएको छ। अब लिम्बूमा कम आयो, याक्थुङ पान्दाङ लिम्बू भाषामा कम आयो, किन भन्दा पहिला हाम्रो स्पिच कम्युनिटी थियो, एउटा गाउँमा लिम्बू नै लिम्बू थिए। अब पियर लर्निङ भन्छ नि, सिकाइ, एकै खालको मान्छे भएपछि त्यही भाषा बोल्ने भए, बोल्नेले पनि बोल्दा सुन्नेले बुझ्ने, सुन्नेले फेरि बोल्दा फेरि अघिल्लोचोटि बोल्नेले पनि बुझ्ने, यसलाई पियर लर्निङ भन्छ। तर अहिले त हाम्रो समाज त मिश्रित समाज भयो। यस विषयमा हामीले धेरै कार्यपत्रहरू प्रस्तुत गरेका छौँ। यहाँ हामी अग्रभागमा बस्ने हामीले समयअनुसार प्रस्तुत गरेका छौँ। तर अब त्यसो भए के गर्ने त भन्ने कुरा मैले यहाँ राखेको छु। त त्यसो भए अब हामीले एउटा स्पिच कम्युनिटी सकेसम्म बनाउने, हामीले सबैले मिलेर बस्ने कुरामा कुनै सन्देह रहेन। तर मैले त्यो के अर्थ र प्रसङ्गमा भनेको भन्दा भाषा र संस्कृतिलाई जोगाउनको लागि एउटा निश्चित ठाउँमा लिम्बू भाषा, अर्को निश्चित ठाउँमा अब पर्वती क्षेत्री ब्राह्मणको, अर्को निश्चित ठाउँमा राईहरूको, निश्चित ठाउँमा याखाहरूको, त्यो एउटा नमुना बस्ती जस्तो नि, सबै त्यस्तो हुन्छ भन्ने होइन, नमुना बस्ती जस्तो त्यहाँनिर विद्यालय, त्यहाँनिर कलेज, त्यहाँनिर विश्वविद्यालय खोल्नुपर्छ। यसले देशको राष्ट्रिय एकता बढाउँछ। हाम्रो फिदिम नगरपालिकाको आदरणीय मेयर साहब हुनुहुन्छ, मित्र प्रसाद काफ्लेज्यू हुनुहुन्छ, उहाँले आफ्नो काम गरिरहनु भएको छ, हामी उहाँलाई आदर गर्छौँ। अब लिम्बू भाषाको कक्षा 1-5 को पाठ्यक्रम पनि तयारी भएको छ, त्यसको इलेक्ट्रोनिक कपी छ। अब त्यसलाई पब्लिकेसन गर्नु र 1 देखि 5 सम्मको अनि 6 देखि 8 सम्मको यहीँ छ। त्यसो गर्दा के हुन्छ भन्दा यहाँका मानिसहरू खुसी हुन्छन्। म बारम्बार के भन्छु भने यो मेरो समय त कट्टी हुँदैछ है, यहाँ बक्नुपर्ने बक्दैछु। र पछि चाहिँ के हुन्छ भन्दाखेरि सम्बन्धित समुदायहरू हर्ष प्रकट गर्छन्, उनीहरू बुझ्छन् कि फल्ना मेयरले गर्नुभयो, कसको शासनकालमा भयो, फल्ना मेयरको। त्यो त उहाँहरूको पद गएर फेरि नाइन्जेलसम्म पनि त्यो प्रशंसा चुलिन्छ। मानौ त्यो भन्दैनन् मान्छेले, तर उनीहरूले प्रशंसा गर्छन्। मान्छेलाई कैयौँचोटि भन्दाखेरि चित्त दुख्दैन, तर उसको भाषाको अपहेलना गर्यो, उसको संस्कृतिको अपहेलना गर्यो भने ऊ त्यति रिसाउँछ कि ऊ आँखै देख्दैन। हो, तत्त्व मीमांसा, अङ्ग्रेजीमा मेटाफिजिक्स भन्छौँ, तत्त्व मीमांसाको मूल चुरो यहीँनिर छ। त्यसैले तत्त्व मीमांसाको 25% मैले फलाकिसकेँ। अब बाँकी त सर र बुँदागत रूपमा फलाक्छु, मेरो भनाइ सकिन्छ। अब त्यसो भएकोले अब एकपटक यो किराँतहरूको, किराँत भन्नाले नेपाल सरकारले बनाएको अफिसियल डिक्सनेरीमा भएको कुरालाई मैले आधार मानेको छु। त्यसले के भन्छ भन्दा राई लिम्बू पहिलाका राजवंशहरू यस्ता भएको मान्छेलाई किराँत, उच्चारणमा किराँत पनि भनिन्छ। नेपाल सरकारको विभिन्न डकुमेन्ट्सहरू अब यहाँ छ, तर अब फलाक्दा लामो समय लान्छ, हो त्यहाँनिर त्यो छ। हाम्रो आफ्नै लिम्बूहरूको संस्था किराँत याक्थुङ चुम्लुङ, उसले लिम्बूहरूको लागि र लिम्बूहरू अरूसँग मिलेर काम गर्नुपर्छ भन्ने भावनाको काम गरिरहेछ। त्यो पालिका वडा स्तरमा छ, पालिका स्तरमा छ, जिल्ला स्तरमा छ, प्रदेश स्तरमा छ अनि सङ्घीय स्तरमा छ। त्यसो भए त किराँतहरू मैले चाहिँ दुई वर्गमा राखेको छु, एउटा आदिमकालीन, एउटा सत्याङमा, दुईटा पन्थ। आदिमकालीनहरू चाहिँ यो थुङ्सा प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा फेदाङमा, येबा, येमा, साम्बा मार्फत। अब सत्याङमा पन्थ उहाँले चाहिँ पेसाब मुन्धुम प्रयोग गर्नुहुन्छ, के मार्फत भन्दा सेवा साबा, सेवा सामा मार्फत। तर यी दुवै राईहरू, याखाहरू, उहाँहरूको मुन्दुम मुक्दुम मैले अघि भने, उहाँहरूलाई एकछिन हामी अघि पेट बेहोरा सिरानमा मैले भने। अब मुन्दुम अन्तर्गत आउँदाखेरि त्यसो भए यो दुवै सावाह्याङकै सन्तानहरू हुन्। तर गर्ने कर्मकाण्डीय गर्ने विधिमा एउटाले के गर्छ भन्दा मतवाला भन्छ नि, जाँड रक्सीलाई निषेध गर्दैन, मासु मांसलाई निषेध गर्दैन, तर अर्कोले के गर्छ, मासु मांसलाई निषेध गर्छ र जीव के अरे मतलाई निषेध गर्छ। मत भनेको सरल उदाहरण भन्दाखेरि मदिरा निषेध गर्छ। तर यी दुवै सावाह्याङका सन्तान हुन्। दुवैले तागेरा भूमाङलाई मूल ईश्वर मान्छन् र हिमसामाङ, युमा सामाङ, थेबा सामाङ लगायतका सामाङहरूलाई सामाङको रूपमा मान्छन्। अब यसको लागि चाहिँ महागुरु फाल्गुनन्दको एउटा यो किराँतहरूको त धेरै पहिलादेखि 5000 वर्षभन्दा बढीदेखि डाक्टर पीबी भर्तकको मैले यहाँनिर प्रमाण पेश गरेको छु। त्यो तपाईँले अहिले पनि डाक्टर पीबी भर्तकको साइन्टिफिक डिस्कभरी, त्यो साइन्टिफिक डेटिङ भन्ने यसो टाइपिङ गर्ने बित्तिकै आउँछ। उहाँ प्रोफेसर मान्छे हो, डाक्टर, अस्पतालको डाक्टर होइन, शिक्षाको डाक्टर, अनुसन्धानकर्ता। धेरैले के भन्नुहुन्छ भने लेख महाभारतमै छ, ऋग्वेदमा छ। मैले यो कुरा किन भन्दाखेरि प्रमाण भनेको त अरूले भनेको त हुन्छ नि। क र खको झगडा भयो, कले खका विरुद्ध बोलेकोलाई अदालतले प्रमाण मान्दैन र खले कका विरुद्ध बोलेको कुरालाई अदालतले प्रमाण मान्दैन। किन? ती दुवै एक आपसमा सत्य कुरा बोल्दैन। त्यसैले किराँत भन्ने शब्द जसबाट लिम्बू, राई, याखा, सुनुवार लगायतका हामी किराँत हौँ भन्नेहरू जन्मिनु भयो नि, त त्यो प्रमाण त महाभारत हो त। त्यसको डेटिङ, साइन्टिफिक डेटिङ यसो हेर्नु पनि थाहा हुन्छ त। कुरा चाहिँ मैले यहाँ जोडेको यहाँभित्रकै भरे कुरा आउँछ, मैले धेरै पेज पढिसकेको छु। त्यसको कुरा चाहिँ के हो भन्दा हाम्रो देशको इतिहास सही ढङ्गले लेखिएन। हाम्रो श्री पाँचहरूले तथाकथित श्री तीनहरूले हाम्रो इतिहास सही लेख्नु भएन। मैले पाठ्यक्रम विकास केन्द्रको निर्देशकज्यूलाई हाम्रो अनलाइन कार्यक्रममा हाम्रो मधुराज सर, प्राध्यापक सर यहाँ हुनुहुन्छ, मैले उहाँलाई प्रश्न सोधेको थिएँ। कक्षा 1 देखि 8 सम्म स्थानीय सरकार हुन त संविधानमा 12 सम्म नै दिएको छ, तर पनि कम्तीमा 1 देखि 8 सम्मको पाठ्यक्रम कहाँ बनाउनु पर्छ? स्थानीय निकायमा बनाउनु पर्छ। त्यो संविधानमा छ, उहाँले बनाएको निर्देशिकामा पनि छ। किन भन्दा उहाँलाई मैले सोधेँ, भरे आफ्नो पालोमा जवाब दिनुहोस्। म अहिले तपाईँलाई हजुरलाई के सोध्छु भन्दा तपाईँहरूले काठमाडौँको त्यो पाठ्यक्रम विकास केन्द्रमा बनाएको पुस्तकमा सुमालुङको विषयमा हुन्छ? उहाँले हुँदैन भन्नुभयो। अनि कसरी स्थान भयो त? हामीले इतिहास पढाउँदा यो त लिम्बू भाषाको मात्रै कुरा हो। अहिले हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो स्थानीय सरकारमा अहिले आएर भोलि पर्सि उहाँहरूकै नाम पनि आउँछ, मेयर साहबहरूको पनि। किन भन्दा यहाँ जसले काम गरे उनीहरूको भोलि लेख्ने त हो। अहिले उहाँको पालोमा लेख्ने काममा एउटा योजना बनाउनुहुन्छ, भोलि उहाँ रिटायर भएपछि उहाँहरूकै विषयमा लेखिन्छ। महागुरु फाल्गुनन्दलाई त्यसैले त मानेको हो त हो। उसो भए स्थानीय रूपमा चाहिँ अहिले यो फिदिम नगरपालिकाको म उदाहरण दिन्छु, कक्षा 8 र 1 को हेर्नु भने यहीँको खोला नालाको चित्र छ, यही सुमालुङको छ, यही लब्रेकुटी छ तिलिजङ, यही मास्त्र के अरे सिलौटीको छ नाम्बुङयक, हो कि होइन भन्नुहोस् त? भने हाम्रै महागुरु फाल्गुनन्दको किरात धर्मगुरुको होइन उहाँहरूको छ। तर पाठ्यक्रम विकास केन्द्रले बनाएकोमा त्यस्तो बनाउनु मिल्दैन। नमिल्नुको दुईटा कारण छ। एक, त्यो जेनरल हो, केन्द्रमा बनेको जेनरल करिकुलम हो, यहाँ बनेको स्पेसिफिक हो।
विशिष्ट भनेको यहीँकै हुन्छ। अब पाठ्यक्रम विकास केन्द्रमा बनाएको किताबमा चाहिँ अब सबै पालिकाको लेखेर त साध्य हुँदैन, 17 लाख पेजको बनाउँदा पनि हुँदैन। त्यसैले कक्षा 1 देखि 8 सम्म स्थानीय तहमा आउनुपर्छ, अनि 9 देखि 10 सम्मको अनि यहीँ बन्छ, तर त्यो फरक ढङ्गको हुन्छ। अब 11 12 को प्रदेश स्तरको होस्, त्यहाँदेखि माथि सङ्घीय स्तरको होस्। हामी पाठ्यक्रम बनाएर बुढो भइसक्यौँ, कतिले भर्खर थाल्दै हुनुहुन्छ, सिकाइ त्यहीँबाट हुने हो। हिजो हामीले त्यसरी नै थालेको। ज्ञान भनेको किताब पढेर मात्रै नहुँदो रहेछ। मैले यो कुरा गरेँ। अब मुन्दुममा तत्त्व मीमांसा, त्यो ज्ञान नि तत्त्व मीमांसा, त्यो ज्ञान भौतिक र आध्यात्मिक, त्यो चेतलाई तत्त्व मीमांसा भनेको मुन्दुमले हाम्रो जीवनलाई निर्देशित गरेको छ। अहिले आएर मुन्दुम पनि दुवै खालको मुन्दुम एउटै हो, एउटा पेसाब मुन्दुम, एउटा थुङसाप मुन्दुम। लिखत रूपमा भएको के हुन्छ त भन्दा म माङसेबुङ गएँ भने बिहानै उठेर मुन्दुम वाचन गरेको देख्छु। त्यहाँ निसामी भनेको स्कुलमा गयो भने अब 70 वर्षमा नाम उहाँहरूको लिन्न, त्यत्तिका मान्छेले पनि पढिरहनु भएको छ। म उहाँहरूप्रति झुकेर नमस्ते सेवाहरू गर्छु। किन त्यत्रो उत्कट इच्छा हरेक परिवारमा होस् त। यो भाषा सरकारले निमोठेर पनि निमोठिँदैन। म त अझ के भन्छु भन्दाखेरि प्रत्येक वक्ताहरूले आफ्नो भाषा बोल्ने हो भने यो भाषा कसैले मारेर वा आफै मरेर मर्दैन। राज्यलाई म धेरै दोष दिन्न, तर राज्य दोषविहीन त फेरि छैन नि। फेरि किताब बनाउनु पर्छ। यो स्थानीय सरकारलाई म उच्च सम्मान गर्छु देशभरिको, किन उहाँहरूले जति धेरै कसले गरेको छ। स्थानीय सरकारले एउटा खटिरा लागेको बिरामीलाई पनि स्थानीय सरकारले के गर्छ? उद्धार गर्छ, पैसा दिन्छ, गाडीको व्यवस्था गर्छ, राजसाज भन्नुहुन्न उहाँहरू। म उहाँलाई धेरै आदर गर्छु। स्थानीय सरकारको जति धेरै काम त नि अरूले गरे त हाम्रो देश त उहिले कहाँ पुग्थ्यो। अहिले आगलागी होस् त हाम्रो मेयर साहबलाई गएर भन्नुपर्छ, उहाँको काम कहाँ कहाँ होला, पैसा छ कि छैन, तर पनि उहाँले केही न केही त गर्नुहुन्छ। हाम्रो आवाज सुन्ने नै स्थानीय सरकार। म त स्थानीय सरकार जिन्दाबाद भन्छु र उहाँलाई म धेरै गुणगान पनि गाउँछु। भने यो मुन्दुमले हाम्रो जीवनलाई गाइड गरेको छ। यसले हाम्रो खानपान कस्तो हुनुपर्ने पछिल्लो भर्जन हो, यो पछिल्लो संशोधित रूप हो, जसलाई नेतृत्व महागुरु फाल्गुनन्दले गर्नुभयो र आजकै मितिमा पुरा 95 वर्ष पुरा के अरे 94 वर्ष पुरा भएर 95 वर्षमा लाग्यो। उहाँलाई हामी कसैले पनि बिर्सन सक्दैनौँ, बिर्सिनु हुँदैन पनि। त्यतिखेरको समाज बुझाइ स्तर कठोर जुन एउटा शासन थियो त्यतिखेर त्यस्तो गर्ने भनेको त्यो पनि 17 थुमको मान्छेलाई बोलाएर, त्यो पनि शासक लिम्बूलाई बोलाएर। मेरै पुर्खा सुब्बा शेरबहादुर लाउती, मेरै आफ्नै बाजे अङ्गद बहादुर लाउती यही पुण्यभूमिमा आउनुभएको थियो। म उहाँहरूकै नाति हो। उहाँ जति म गर्न सक्दिनँ, तर पनि हजुरहरूले मलाई बोलाएर म आउनुभयो, तपाईँलाई धन्यवाद। यो पुण्यभूमिमा मैले पाइला टेकिरहेको छु। त्यसैले मुन्दुमले हामीलाई के सिकाउनु पर्यो भने कसरी जिउने त, मैले अरू आफूभन्दा ठुलालाई आदर कसरी गर्ने, हाम्रो जन्म विवाह मृत्युको संस्कार कसरी गर्ने त, त्यसमा शान्ति अहिंसा त्यसभित्र एकता कसरी जोड्ने त। महागुरु फाल्गुनन्द र अहिलेकै वर्तमान किरात धर्मगुरु उहाँहरूको यो एउटा ट्र्याक छ। मानिसले फरक विचार राख्न पाइन्छ, तर त्यो सभ्य होस्, त्यो सुशील होस्, त्यो शान्त होस् र अरूलाई सधैँ आदर गर्न सकौँ भन्ने भावले प्रेरित गर्ने उनै महागुरु फाल्गुनन्द जो देशको 16औं राष्ट्रिय विभूति हुनुहुन्छ, ले आजकै मितिमा 94 वर्ष पुरा भएर 95 वर्ष लागेको यो पावन अवसरमा म फेरि पनि महागुरु फाल्गुनन्दलाई यो तत्त्वमीमांसाको कुरा मैले गरेँ। त्यसमा विकासको कुरा छ, छोरी मान्छेलाई दिने शिक्षाको कुरा छ, हामीले के अरे विवाह कसरी गर्ने, जन्म मृत्यु संस्कार कसरी गर्ने भन्ने थियो। अघि पनि कुरा आयो, मैले पनि यहाँ लेखेको छु कि हाम्रो एकरूपता युनिफर्मिटी भन्छ नि। अब हिन्दुइजम, हिन्दू धर्मावलम्बी उहाँहरूको चाहिँ के छ भन्दा लिखत रूपमा छ।
त्यसैले गर्दा उहाँको अब पन्थ त उहाँहरूको पनि छ, त्यो त जहाँ पनि हुन्छ, त्यही गोरेहरूको पनि प्रोटेस्टेन्ट र क्याथोलिक छ। अहिले आएर त्यो अमेरिकाको राष्ट्रपतिले के गर्नुभयो अरे, कहाँ के राख्नुभयो भनेर अहिले बडो ठुलो विवाद छ। विवाद त हुन्छ नि, जीवित धर्ममा, जीवित भाषा, जीवित संस्कृतिमा विवाद हुन्छ, तर सभ्य आचरण गर्नुपर्छ भन्ने कुरा सिकाउने उनै हाम्रा महागुरु फाल्गुनन्द, उनै हाम्रा पिता पुर्खा बाबुआमा, उनै सावाइहाङका फेदाङमा येवा साम्बाहरू हुन्। हामी उहाँहरूलाई उच्च सम्मान गर्छौँ। यो तत्त्वमीमांसामा हुने मानवीय गुण, उसले विकासमा सहभागिता, परिवार समाजमा उसको जिम्मेवारी भन्ने कुरा चाहिँ हुन्छ। अब मैले यो बुँदाहरू चाहिँ मैले छलफल गरिसकेँ। मैले निकै अगाडि पेजमा गएँ। यो एउटा कुरामा यो मुन्धुम र तत्त्वमीमांसाको मैले छलफल गरेँ। यो किरात धर्म र ईश्वरमा जस्तो हामी सबैलाई थाहा छ, तर एउटा लेखकले चाहिँ भन्नु के भएको छ भने अनुसन्धानकर्ताले चाहिँ हिन्दू धर्ममा कतिवटा ईश्वर छ भन्दा मूल तिनवटा ईश्वर छ, ब्रह्मा, विष्णु र महेश। त्यो ठिक कुरा हो। तर ती अनुसन्धानकर्ताले चाहिँ पश्चिमा अनुसन्धानकर्ता हो उहाँ, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ईश्वर भनेको चाहिँ सामान्य रूपमा गर्ने 33 कोटी देवदेवता, त्यो पनि बेठिक होइन। हामी त्यसै भन्छौँ है। अस्ति लिम्बू राजाहरूसँग चाहिँ पृथ्वीनारायण शाहले गरेको के अरे त्यो कागजमा पनि त्यही छ। उहाँले त्यो कागज हेर्नु भएको छ, हाम्रो मेयर साहबले हेर्नु भएको छ कि छैन। त्यो कागजमा के छ भन्दा कुनै पनि नाम, म छोटो भनेको सार, कुनै पनि नाम बा न्युमा यो किपटिया सिस्टम हटायो भने यो राज संस्था सधैँको लागि पृथ्वीबाटै लोप हुन्छ, त्यो बल गरेर हुँदैन। फेरि त्यो पनि हामीले होइन, उहाँहरू आफ्नै कारणले जानुहुन्छ भनेर लेखिएको छ। र फड्के किनारामा के भनेर बकिएको छ भन्दा आकाशको 33 कोटी देवी देवता, पातालको नाग नगेनी र मानी पुजी आएको देवी देवता साक्षी छन् भनेको छ। त्यो कुरा त्यतिखेर भएको कुरा अहिले पनि हाम्रो मनमा विश्वासको रूपमा छ। त्यसैले तत्त्व मीमांसामा ईश्वरप्रतिको हाम्रो दृष्टिकोण के हो भन्दा हिन्दूहरूको त्यो दृष्टिकोण हो। हाम्रो चाहिँ एकल छ, माङ भनेको एउटै मात्रै छ, तागेर अनि अभू माङ, एउटा चाहिँ साम्माङ छ। मैले यहाँ अर्को राखेको छु, ईश्वरले प्रतिनिधि दूतको रूपमा पठाएको अवस्थामा, जस्तो महागुरु फाल्गुनन्द वर्तमान किरात धर्मगुरु, ईश्वरले आफ्नो प्रतिनिधिको रूपमा पठाएको अवस्थामा हामी फोटोहरू मूर्तिहरू बनाउँछौँ। अन्य अवस्थामा तागेरा नियभुङको कतै पनि चित्र छैन, त्यो हुनु हुँदैन पनि, किनभने त्यो छैन। हामी भन्छौँ नि मेन्नीमाङ मेन्धामाङ सेखामाङ आनुमाङ यसो भनेर सेवारो भन्छौँ नि। त उहाँलाई कारबारीको रूपमा सहयोग गर्ने हिमसामाङ युमासामाङ थेबासामाङ अशोक सामाङ, अब यो मेयङ सामाङ कति छ, तर पनि मूल रूपमा हिमसामाङ युमासामाङ थेबा सामाङलाई हामी मान्छौँ। तर अरू सामाङ छैनन् भन्ने मैले भनिनँ, अघि सुरुमै भने। हाम्रो ईश्वरप्रतिको हाम्रो किरात धर्मावलम्बीहरू जुन पेसाब मुन्दुममा वा थुङसाप मुन्दुममा उहाँहरू काम गर्नुहुन्छ, दुवैको लागि मैले राई याखा सुनारको अघि माथि सिरानमै बोलिहालेँ। अब यहाँ मुन्दुममा आधारित मात्रै म जाँदैछु, किनभने मेरो शीर्षक पनि त्यही छ। अर्को छ किरात धर्म र स्वतन्त्र इच्छा। यो विषयमा अघि मैले छलफल गरेँ। स्वतन्त्रता भनेको के त? र केही छैन तर त्यहाँ केही छ। मैले यो दुईटा बुँदालाई हाम्रो किरात धर्म दर्शनमा तत्त्वमीमांसाको यो महत्त्वपूर्ण पाठ हो। हाम्रो मुन्दुममा के भनेको छ भन्दा चावा नैत के अरे यो नावा चैत मुन्दुममा के भनेको छ भन्दा यो मुहङलिङ खिहङलिङ भनेको आकाशमा केही पनि थिएन, पताल मुनि हेर्दा केही पनि थिएन, तर पनि त्यहाँ के कुरा भनेको छ भन्दाखेरि एउटा करेन्ट रूपी, बाफ रूपी, हावा रूपी त्यो शक्ति चाहिँ तागेर अनि भूमाले प्रकट गर्नुभयो र अब यो सृष्टिको जिम्मा चाहिँ कसलाई दिनुभयो त? आफ्ना सहयोगीलाई दिनुभयो। ल अब सृष्टि गर्नु, सृष्टि गर्ने कुरामा मुन्दुममा प्रष्ट छ। पहिला यो ग्यालेक्सीहरू ब्रह्माण्डभन्दा कति ठुलो कति ठुलो त्यो ग्यालेक्सीहरू, ब्ल्याक होलहरू, र त्यो ब्ल्याक होल र ग्यालेक्सी अन्तिम सत्य ठुलोको मात्रा होइन, त्योभन्दा ठुलो वैज्ञानिकले पत्ता लगाउन बाँकी छ, त्यो मुन्दुममा छ।
अनि मात्रै सौर्य परिवार। हाम्रो त्यो उमा लेखा हुन्छ नि त्यो सिलाम सागमामा, मैले यहाँ लगाइरहेको छु। यो सिलाम सागमा भनेको मुन्दुमले पहिला ग्रह 8वटा हुन्छ भनेको थियो, तर विकल्प पनि राखेको छ फेरि त्यहाँ, त्यही कुरा सिलाम सागमामा छ। भनेपछि हाम्रा सावायाङका हामी सन्तानहरू, हाम्रा पुर्खाहरू, त्यसै गरेर हाम्रो किराँत राई यता याखा, उहाँहरूको मैले सिरानमै भनिहालेँ, यहाँ मुन्दुममा आधारित मात्रै म बोल्दैछु। कति उहाँहरू विद्वान हुनुहुन्थेछ त, त्यो कुरा छ। त्यसैले केही छैन, there is nothing but there is still something. केही छैन भनेको मुन्दुमले के अरे केही केही शून्य थियो भनेको छ, तर फेरि यो पोरोग्मीलाई लु है सृष्टि गर्नु, अब त्यो ग्यालेक्सी त्यो के अरे यो ब्ल्याक होल भन्दा पनि उता परको कुरा सिर्जना गरेर अनि ब्ल्याक होल ग्यालेक्सी बनाउनु हो। त्यो मेरो नेपाल प्रज्ञा प्रतिष्ठानबाट दर्शनावली भन्नेमा उहिले प्रकाशित भएको छ, मैले त्यसलाई पनि यहाँ आधार मानेको छु। त्यसपछि ब्रह्माण्डको कुरा आयो, त्यसपछि यो सौर्य परिवार सूर्यसहित ग्रहहरूको, त्यसपछि पृथ्वी, त्यसपछि यसको उपग्रह चन्द्रमा। अहिले पनि मुन्दुममा के भन्ने चलन छ भन्दाखेरि इक्सा होप्ता खाम्बे खोप्ता, अब यो आउँछ, पछि भएछ। अनि त्यो भएपछि के भएछ भन्दा समुद्रहरू भएछ, हावाहरू समुद्रहरू भएछ। त्यसपछि के भएछ भन्दा ठुल्ठुला स्थूल भागहरू बनेछन्। अब यति गरेपछि के भयो त भन्दा मानव र जीवहरू बस्नको लागि, जीव भन्नाले वनस्पति पनि पर्छ, त्यो उचित वातावरण भएछ। अनि को जन्मियो त, कसको आविष्कार भयो त? मानिसको भएछ। यी सबैको उत्पत्तिको कुरा गर्ने हो भने त हामीलाई त 17 महिना पनि सकिँदैन, तर उत्पत्ति यसरी भएको मुन्दुमले गर्छ। त्यो तत्त्वमीमांसाको मूल कुरा हो। अघि मैले सुरुमा भने, अहिले त्यसलाई अलिकति गरेँ। अब यो अर्को छ सत्य धर्म मुचुल्का र किरात धर्म। अब सत्य धर्म मुचुल्का किरात धर्म दर्शनको ठुल्ठुलो मेरुदण्डहरूमध्ये एउटा प्रमुख आधार हो, जसको आधारमा हाम्रो किरात धर्म दर्शन सञ्चालित छ। त्यो किरात धर्म दर्शन भनेको के त भन्दा जीवन के हो भनेर प्रश्न गर्छ। यहाँ अघि मैले छोटोमा भने जीवन के हो भन्छ, तत्त्वमीमांसामा अध्ययन गर्नुपर्ने विषय नै तिनी हुन्। अनि यो ईश्वर छ कि छैन अथवा ईश्वर के हो भन्ने, अनि यो हाम्रो शरीर र मस्तिष्कको के सम्बन्ध छ अथवा त्यो के हो भन्ने त्यो ज्ञान, यो तत्त्वमीमांसा अङ्ग्रेजी मेटाफिजिक्स भन्छ, त्यो आउँछ। हो। त्यसै गरेर यो सत्य धर्म मुचुल्काले यो ज्ञानको पक्षहरूलाई बोलेको छ कि छैन भन्दा साह्रै बोलेको छ। अघि योभन्दा अगाडि हाम्रो प्राज्ञ दिलेन्द्र सरले कुरा गर्नुभयो, त्यसपछि हाम्रो के अरे अबोध अबिरल सरले कुरा गर्नुभयो, म दोहोऱ्याउन्न। तर के भन्दाखेरि यो लिम्बूहरूको लागि मात्रै त्यो सत्य धर्म मुचुल्का बनेको थिएन। भलै लिम्बूहरूलाई बोलाइएको थियो धेरै चाहिँ, तर लिम्बूहरूलाई लिम्बू भनेर बोलाइएको थिएन है। फेरि त्यो चाहिँ प्रशासक लिम्बूहरूलाई बोलाइएको थियो है। त्यो प्रशासकहरूले कसलाई शासन गर्थे भन्दा अनेक जातिहरू अनेक समुदायहरूलाई शासन गर्नुहुन्थ्यो। हो, त्यो हिसाबले महागुरु फाल्गुनन्दले केवल लिम्बूहरूलाई मात्रै बोलाउनु नभएको कुरा प्रमाणित हुन्छ। त्यो त साह्रै ठुलो प्रमाण फेरि होला, अरे होइन। किन म त्यो दोहोऱ्याउँछु? महागुरु फाल्गुनन्दले अब यो लिम्बू नै लिम्बू बस्ती भएकोले गर्दा कसलाई बोलाउनु र, तर त्यस्तो लिम्बूहरूलाई बोलाउनु भयो जो सुब्बा सुभाङ्गी गर्नुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो समुदायमा, आफ्नो समाजमा, आफ्नो क्षेत्रमा शासन गर्नुहुन्थ्यो र त्यो लागू गर्नुहुन्थ्यो को उपर भन्दाखेरि त्यहाँ बस्ने नेपाली नागरिकहरूप्रति। त्यसैले त्यो सत्यधर्म मुचुल्काको नेतृत्व मात्रै देखिँदाखेरि लिम्बूहरू आए जस्तो देखिए पनि नेतृत्वको हिसाबले सबै वर्ग समाजको नेतृत्व गर्ने त्यो व्यक्तिहरूलाई बोलाएपछि सबै समाज, सबै संस्कृति, सबै भाषाभाषीकाहरू हुन् भन्ने कुराको इन्टरप्रिटेसन, त्यसको व्याख्या चाहिँ मैले गरेको म दाबी गर्छु। यो कुरा भन्नु पर्यो है, यो कुरा भन्नु पर्यो।
त्यसैले सत्य धर्म मुचुल्कासँग हिन्दू के अरे किरात धर्म दर्शनको जुन त्यहाँ भएको के अरे एउटा मीमांसा छ, मेटाफिजिक्स, त्यो प्रत्यक्ष रूपमा जोडिन्छ। अब मैले यहाँनिर निष्कर्ष तिनै कुराहरू भने जुन अघि भने। त्यसो भए यसले के भन्छ भन्दा हाम्रो देशमा याक्थुङ अथवा लिम्बूहरूको भाषा संस्कृति बचाउनु भनेको यो देशको राष्ट्रिय एकतालाई सुदृढ बनाउनु हो। किन? नागरिक बेगरको राज्य कल्पना गर्न सक्दैनौँ, भूमि मात्रै होला त्यो देश बन्दैन। जहाँ नागरिक छ त्यहाँ भूमि छ। त्यसैले लिम्बू त्यो मुन्दुममा खाम्बोङसा लुङबोङसा हामी भन्छौँ, त्यसमा लिम्बूहरूको उत्पत्ति यहीँ भएको थियो। त्यो ग्रेट माइग्रेसनमा यो बियोन्ड अफ्रिका, अर्थात् वैज्ञानिकहरूले अफ्रिकाबाट मानिसहरू बसाइ सर्दै सर्दै आएको भन्ने कुरामा हाम्रा अति आदरणीय इमान सिंह चेम्जोङ उहाँले भन्नुभएको कुरालाई म नकार्दिनँ, तर मूलभूत रूपमा लिम्बूहरू यहीँ उत्पत्ति भएका हुन्। त्यसको कुरा यहाँ लामो आउँछ। अब ध्वनिको कुरा गर्ने हो भने धन्न अहिले जर्ज भ्यान्ड्रिम हाम्रो देशमा आउनु भएको छ र उहाँले हामीलाई ठुलो सहयोग गर्नुभयो। यो नेपालको लिम्बूहरूको याक्थुङ भन्छौँ नि, मैले अघि भने, लिम्बूहरूको उच्चारण ध्वनि चिनिया मन्दरियन भाषा भन्छ नि, त्योसँग मिल्छ भनेको मेन क्यारेक्टरिस्टिक्स, मूल विशेषता मिल्छ। जापानको जापानिज भाषाको हाम्रो ध्वनि छ नि, मेन क्यारेक्टरिस्टिक मिल्छ। म त किराँत भन्नाले त्यसो भए नेपालमा नेपाल सरकारले किराँत भनिएका समुदाय अनि हामी आफै किराँती हो भनेर स्वघोषित रूपमा उद्घोष गर्ने विभिन्न समुदायहरू बाहेक जापानका नोर्थ र उत्तर र दक्षिण दुवै कोरियाका, चीनका, मङ्गोलियाका यी सबै किराँत हुन्। यी सबै किराँत हुन्। हामी ध्वनि अध्ययन गर्ने मान्छेलाई थाहा छ, तपाईँले चिनियाले बोलेको सुन्नु भने जापानिजहरूले प्रत्यक्ष चिनिया र जापानिज र हाम्रो त त्यो नासिक्य ध्वनि छ नि, ङ ध्वनि कति धेरै प्रयोग हुन्छ। ल वाङ हो, सी जिनपिङ, एउटा मान्छेको नाम काट्दा दुईचोटि ङ आयो। हाम्रो लिम्बूहरूको पनि नाम चाहिँ अब अहिले पो अब अरू अरू भाषाबाट प्रभावित भएर नाम लेख्छौँ त, तर लिम्बू भाषा राखेको खेसेहाङ, लु हेर्नुहोस् त ङ आयो कि आएन? तागेरा निय भूमाङ, हरेक शब्दमा आयो कि आएन? आयो नि। यो त सानो उदाहरण हो। अब यस्ता कुरा यहाँ छलफल गर्दा त अब त्यो धेरै समय लाग्छ। अब तर चिनिया मान्छेले हामी किराँत हो नभनेसम्म हामीले भनेर हुँदैन, जापानिजहरूले हामी किराँत हो भनेर स्वीकार नगरेसम्म हामीले भनेर हुँदैन। तर कदको हिसाबले, ध्वनि सम्प्रेषण र उत्पादनको हिसाबले फेरि हाम्रो सिमिलारिटिज समानता मिल्छ। मेरो त कुरा अघि सकिएको, तर शिक्षालाई फेरि पनि हाम्रो मेयर साहब यहाँ हुनुभएको बेला हाम्रो अहोभाग्य हो, उहाँले यहाँहरूको निम्तोलाई, अब त्यसमा हाम्रो पनि निम्तो भन्नु पर्यो, तर यहाँहरू कर्ता हुनुहुन्छ, स्वीकार गरेर आउनुभयो, उहाँले हाम्रो कुरा सुन्नुभयो। अब त्यो पाठ्यक्रम पाठ्यपुस्तक निर्माणमा हाम्रो मेयर साहबले समय दिनुभयो भने यहाँका नानीहरूले यही बनेको किताबहरू, यहीँको ठाउँ, पछि त हाम्रै मेयर साहबहरूको नाम आउँछ होइन, यी सबै कुरा सिक्न पाउँथे। र तत्त्व मीमांसाको मूल कुरा सेरोफेरो कहाँबाट बग्छ भन्दा शिक्षाबाट बग्छ। शिक्षण संस्थामा मान्छेले सुन्ने कुरा, बोल्ने कुरा, देख्ने कुरा, लेख्ने कुराको काफी अभ्यास हुने ठाउँ हो। त्यसको लागि शिक्षक सक्रिय भइदियो भने, होइन, शिक्षक तालिम प्राप्त भइदियो भने काफी सिकाइ हुन्छ। भाषाको मूल रूप बोली हो नि, त्यो बच्छ। सुन्नुभयो, मैले अलिक धेरै समय लिएँ होला, धन्यवाद। सेवारो।
अब तेस्रो कार्यपत्र प्राज्ञ हरि चन्द्र लाओती, उहाँको चाहिँ सबैभन्दा सुन्दर कुरा चाहिँ उहाँको वाक्चातुर्यता छ। हामी सबैलाई थाहा छ उहाँलाई सम्भवतः नेपालको सबै धर्मगुरुहरू बिचमा प्रवचन दिन लगाइयो भने उहाँले त्यसमा राम्रो दखल राख्नुहुन्छ भन्ने मलाई लाग्छ हैन। अत्यन्तै मिष्ट भाषा, त्यो उहाँको व्याकरणिक मिलान, त्यो शुद्धता, त्यो त्रुटि राम्रो छ। तर कुरा के भइदिन्छ भन्दा उहाँ सोझै जानुपर्ने विषयमा बढी घुम्नुहुन्छ। आज पनि प्रस्तुत गर्ने विषय चाहिँ स्याउको बारेमा हो। स्याउको बारेमा उहाँको मेटाफिजिक्स हो एउटा क्षेत्र। म स्याउको बारेमा कुन बेला आउँछ भनेर कान ठाडो पारेर सुनिरहेँ। उहाँले केरा देखाउनु भयो, सुन्तला देखाउनु भयो, सखण्डा देखाउनु भयो, इस्कुस देखाएर अन्तिममा मात्रै मेटाफिजिक्सको अलिकति कुरा गर्नुभयो, बढी घुम्नुभयो। त्यसो गर्दाखेरि चाहिँ पर्खिँदा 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 लास्टमा मात्र उहाँले जम्मा 100% बोल्नुभएकोमा मेटाफिजिक्समा चाहिँ 10% मात्रै आयो। एकदमै पर्खिँदा पर्खिँदा मेटाफिजिक्समा 10%मा आउनुभयो। अब मलाई यो उहाँको कार्यपत्रमाथि त्यति धेरै टिप्पणी गर्नु छैन। यो फिलोसफी चाहिँ मेरो इन्टेन्सनको विषय हो। फिलोसफीमा हामीले आजको हाम्रो यो रैथाने ज्ञान भनौँ, मौलिक चिन्तन परम्परालाई तीनवटा दृष्टिकोणबाट हामीले पर्गेलेनौँ भने हामी ज्ञानको दृष्टिकोणबाट, चेतनाको दृष्टिकोणबाट काहीँ पनि पुग्न सक्दैनौँ। जस्तो कि त्यो हामीले थ्योरी अफ रियालिटी भन्ने चाहिँ फिलोसफी हुन्छ, त्यो भनेको चाहिँ वास्तविकताको सिद्धान्त अर्थात् तत्त्वमीमांसा। अब सेकेन्डमा गएपछि त्यो अनुसारले थ्योरी अफ नलेज, ज्ञानको ज्ञान मीमांसा सिद्धान्त, अनि अर्को चाहिँ हामीले थ्योरी अफ एक्सियोलोजी भन्छौँ, मूल्यको सिद्धान्त। यिनीहरू चाहिँ प्रमुख हाम्रो क्षेत्रहरू हुन्। आजको हाम्रो मुन्धुमलाई किराँत दर्शनलाई त्यो फ्रेमभित्रबाट हेरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले उहाँले प्रस्तुत गर्नुभएको मेटाफिजिक्समा चाहिँ उहाँले बढी फोकस गर्नु पर्थ्यो, अरू कुराहरूमा बढी गयो भन्ने मलाई लाग्छ। अब वास्तविकताको सिद्धान्तमा हामीले जीवन के हो, हैन, साझा समस्याका कुराहरू गर्छौँ, जगत के हो, हैन, जीवन के हो, जीवन कसले निर्माण गर्यो, त्यसको मूल कारण के हो, हैन, त्यसमा पनि हामी यो दर्शनमा उपस्थित आइसकिसकेपछि मुन्धुमलाई हामी प्रत्ययवादी भाववादी दृष्टिकोणले त्यसलाई इन्टरप्रिटेसन गर्ने हो कि त्यसले भौतिकवादी दृष्टिकोणले इन्टरप्रिटेसन गर्ने हो, त्यो हामीले सम्भवतः किरात धर्म दर्शनले गरेको चाहिँ यो भाववादी र प्रत्ययवादी दर्शनले व्याख्या गरेको देखिन्छ। र अन्य चाहिँ बाह्य समुदायका दार्शनिकहरूले द्वैतवादी आँखाले हेरेको भेटिन्छ, कसैले विशिष्ट द्वैतवादी, कसैले द्वैतवादी आँखाले हेरिन्छ। त्यसो भएको हुनाले मेटाफिजिक्सभित्रका विशेष गरेर कस्मोलोजीका कुराहरू, हैन, ब्रह्माण्डीय कुराहरू अलि बढी आउनु पर्थ्यो। त्यो वास्तविकता के हो? आत्म वास्तविकता हो, जीवन वास्तविकता हो, आत्मा हाम्रो अमर छ कि मर्छ त? हाम्रो मुन्धुमले के भन्छ, हैन, सिसाम सिसाम भन्ने गर्छौँ। अब अहिले त दुईवटा कुराहरू छलफलमा छ। लारुम्बातिरबाट आएको दर्शनमा चाहिँ स्वर्ग पनि छ नर्क पनि छ, सत्य हो भन्ने कुरा गर्छ। उता चाहिँ फेदाङमा साम्बा परम्पराबाट चाहिँ तिम्रो स्वर्ग पनि छैन नर्क पनि छैन, हैन, त्यो दुईटा कोडबाट बहस उठेको छ। त्यसैले कारणले चाहिँ यसमा चाहिँ हाम्रो मेटाफिजिक्स के हो? सर्वशक्तिमान ईश्वर तागेर निवाफु माङलाई हामीले स्वीकार्छौँ भने हाम्रो मेटाफिजिक्स सर्वशक्तिमान ईश्वर माङ नै हो, माङ नै हो। र हामीले एकेश्वरवादी लिम्बू समुदाय होइन भन्ने मलाई लाग्छ है। एकेश्वरवादी होइन। लिम्बू कम्युनिटी परम्परागत हिसाबले, उत्पत्तिको हिसाबले, उनीहरूको आचरणको हिसाबले हामी एउटा ईश्वर मात्रै नमान्ने मान्छे हो। अघि हिन्दूमा विष्णु, ब्रह्म, महेश्वर 33 कोटी देवताको सन्दर्भ आयो। हामी लिम्बूमा पनि तागेरा निवा माङ पुरुक मियाम भामी माङ साम्माङ दुम्बा आ कुमाङ दुम्बा आ हुक्तर घेक माङा लाङतर घेक माङा कति चाहिँ ईश्वर देवताहरूको सन्दर्भ आउँछन् है। त्यसो भएको हुनाले यो बहु ईश्वरवादीको कोडबाट पनि हामीले व्याख्या गर्नुपर्छ र यसलाई भाववादी प्रत्ययवादी आँखाबाट व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त त्यो मूल कुरा हेर्दा त आनीको साम्माङ सासिरो भन्छौँ नि, हैन, साम्माङ सासिरो नाम्यामी सासिरो भन्छौँ। यसरी हेर्दा हाम्रो चाहिँ त्यो सबभन्दा ठुलो कुरा चाहिँ हामीले तागेरा निवा भुमाङ मेन्नीमाङ मेन्दामाङ सेखामाङ कुनोमाङ है, यो कुरा भनेपछि चाहिँ हामी मान्छौँ भने त्यो अनुसारले मात्र अरू कुराहरू निर्धारण हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को भन्नु छैन। र उहाँको यो रिफरेन्सको कुरामा चाहिँ विशेष गरेर पाश्चात्य वेस्टर्न फिलोसफीको रिफरेन्सको कुरा हो, रिफरेन्स चाहिँ लिनुपर्छ भन्छु है म। मेरो तर्क चाहिँ रिफरेन्स चाहिँ लिनुपर्छ, तर उसको मात्रै सबै लिनुपर्छ, उसको सबै हो, हाम्रो चाहिँ के होइन भन्ने चाहिँ होइन। किनभने हामीले वैश्विक नलेज प्राप्त गर्नका निम्ति देश हेरेर आइसकेको कुरा आउँछ। अब तिनीहरूले भन्यो, अब मेरो धारणा चाहिँ के हो त, त्यसमा ज्ञानप्रतिको आफ्नो मौलिक थपोट के हो, भन्ने कुरा चाहिँ लेखकले लजिकमा राख्ने हो भन्ने मलाई लाग्छ। र उहाँले अलिकति अन्तिममा चाहिँ शिक्षा र मेटाफिजिक्सको कुरामा जोड्नुभयो। अब मेटाफिजिक्स भनेको मलाई थ्योरी हो भन्ने लाग्छ र शिक्षा भनेको प्र्याक्टिकली हो। हामी थ्योरी र प्र्याक्टिकली अथवा फिलोसफी र एजुकेसनको बिचको रिलेसनसिपको कुरा गर्दा फिलोसफी भनेको हेर्ने आँखा हो, शिक्षा भनेको हिँड्ने खुट्टा हो। फिलोसफीले तपाईँको ज्ञान प्रतिपादन गर्ने हो, शिक्षाले प्रयोगमा ल्याउने हो। तिनीहरू बिच चाहिँ सम्बन्ध नङ र मासुको जस्तो अन्योन्याश्रित हुन्छ भन्ने कुरा गर्छौँ। जे होस् तिनीहरू बिच एक बिना अर्कोको अस्तित्व छैन र त्यसरी मान्नुपर्छ। उहाँले अत्यन्तै सुन्दर र प्रायी कार्यपत्र प्रस्तुत गर्नुभएको छ। उहाँप्रति मेरो भन्नु यति नै हो। र विशेष गरेर यो मलाई पनि बेला बेला आइपर्ने समस्या चाहिँ हामी हतारमा हुन्छौँ क्या, कार्यपत्र लेख्नुपर्ने भन्छन् साथीहरूले, कहिले हो भन्दा भोलि नि भन्छ। कार्यपत्र भन्ने कुरा भोलि हुँदैन, कार्यपत्र एक महिनासम्म लामो समय चाहिन्छ। त्यसको प्राइमेरी सामग्री, त्यसको सेकेन्डरी सामग्रीको आधारमा तर्कहरू पुष्टि गर्दै लाने हो। तर हाम्रोमा चाहिँ कार्यपत्र लेख्नु भनेपछि प्रेमपत्र जस्तो साथीहरूले ठानिदिन्छन् क्या, समस्या चाहिँ त्यहीँनिर हो। कार्यपत्र प्रेमपत्र जस्तो होइन, त्यसको आफ्नै विश्वव्यापी मापदण्ड छ। सम्भवतः कार्यपत्र प्रस्तोताहरूले 3 दिन कि 4 दिन अगाडि मात्रै खबर भएको, कुन बेलामा चिन्नु, कुन बेला गर्नु, त्यो चापमा पनि पर्नु होला भन्ने लाग्छ। र अन्तमा रमेश दाइले अत्यन्तै सुन्दर तपाईँको दर्शनको कुरा, त्यसभित्रको पनि सिवा खाउनको कुरा राख्नुभएको छ। अब लिम्बूले निवालाई को कुरा आयो। अब यो आध्यात्मिकवाद दृष्टिकोणमा हामी बुद्धिभन्दा पर मन हो कि हृदय हो कि मनभन्दा पर चेतना हो भन्ने चाहिँ अहिले पनि छलफलकै विषय हो। तर मलाई लाग्छ दिमागभन्दा बुद्धिभन्दा पर मन हो र मनभन्दा पर मात्रै चैतन्यता हो भन्ने लाग्छ। दाइको यो गहन खोज अनुसन्धानप्रति मेरो सल्युट छ, सम्मान छ। र यतिन्जेल तपाईँहरूले सुनिदिनु भएकोमा हरि हरि नोज्ञान। म अत्यन्तै हतार भएकोले छिटो बोल्ने समयमा आएको है। अब ताप्लेजुङतिर लागिहाल्नुपर्ने मेरो समय छ। यो महत्त्वपूर्ण कार्यक्रम भयो। अब यो चाहिँ कुरा के हो भने हाम्रो पाश्चात्य राइटरहरूले हाम्रो दिमागमा पनि ठुल्ठुलो घरको झ्याल ढोका जस्तो हजारौँ झ्याल ढोकाहरू ज्ञानको हुन्छन् अरे। अब त्यो दिमागको झ्याल ढोकाहरू खोल्ने चाबी चाहिँ फेरि पुस्तक मात्रै अरे। आज बल्लैले हामीले अध्ययन अनुशीलन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने एउटा चौतारीमा आइपुगेका छौँ। यहाँभन्दा उता हामी सबै एकताबद्ध भएर गयौँ, सबैलाई साकफाक पेगिरो तिम्पाक पेगिरो भने जस्तो अगाडि लाग्यौँ भने हामीमा चेतना ज्ञानको विकास हुनेछ भन्ने मलाई लाग्छ। र छोटकरीमा आयाम निवान युङ ये नागबिरी आयो टिप्पणी गर्ने समय दिनुभएकोमा हरि हरि नोगेन सेवाहरू।
प्राज्ञ हरिचन्द्र लाउतीजीले गर्नुभएको रहेछ किराँत मुन्धुम दर्शनमा तत्त्व मीमांसा। अब ए हुनुहुन्छ, ए हुनुहुँदो रहेछ हरिचन्द्र लाउतीज्यू, उहाँ पनि प्राज्ञज्यू। अब हामी त सँगै छौँ तल किराँत प्रज्ञा प्रतिष्ठानमा। उहाँले प्रस्तुत गर्नुभएको र उहाँको अघि मैले हल्का त्यो पेपर हेरेँ, त्यो अलिक फरक छ कि जस्तो लाग्यो। ठिकै भन्दैछु हरिचन्द्रजी? त्यो अघि पेपर तपाईँले यता दिँदै हुनुहुन्थ्यो, त्यो झलक्कै मात्रै हेर्न पाएँ, तर तपाईँले अघि प्रस्तुत गर्नुभएको सुन्दा चाहिँ अलिक ए ओके ल अलिअलि फरक देखियो। जे होस्, अब यसमा पनि ठ्याक्कै त्यही कुरा आउँछ। यो पनि त्यो शीर्षक अनुसार छ जस्तो मलाई लागेन। अब उहाँले पनि अध्ययन त गर्नुहोला। अघि हाम्रो मधुराजीले भन्नुभयो जस्तै उहाँ आफैमा एकदमै भनौँ होनहार व्यक्तित्व, उहाँ जस्तो व्यक्ति हामीले पाउनु त दिउँसैको राँको बालेर हिँड्नुपर्छ। तर यो शीर्षकको लागि चाहिँ अलिक दुर्भाग्य भयो कि जस्तो भयो, किनभने तत्त्वमीमांसाका कुराहरू त्यहाँ मैले त भेटेँ जस्तो लागेन, कतै तपाईँहरूले भेट्नुभयो कि होइन। उहाँ धेरै जसो त्यहाँ किराँत जातिको कुराहरू आए। किराँत धर्म कुनै जाति विशेषको होइन, तपाईँहरूलाई क्लियर भन्छु। यो अन्य कार्यपत्रहरूमा पनि आएको छ है, अन्य कार्यपत्र भन्नेमा पनि आएको छ। अब कार्यपत्र के भन्नु, कार्यपत्र भन्नेमा पनि आएको छ। किराँत धर्म कुनै एउटा व्यक्ति विशेषको, जाति विशेषको होइन, क्लियर हुनुपर्छ। अघि यहाँ लिपिको कुरा आयो, हामीले चलाउने लिपि श्रीलङ्का लिपि पनि होइन, लिम्बू लिपि पनि होइन, हामीले चलाउने लिपि माङ लिपि पनि, हामीले चलाउने लिपि किराँत लिपि हो। किराँत हामीले चलाउने भाषा किराँत भाषा हो। सामजिङ मुन्दुममा भएको मुन्दुमी साहित्य हो त्यो, किराँत भाषा मुन्दुमी साहित्य हो त्यो। आलङ्कारिक शब्दहरू हुन्छ त्यहाँ होइन। त्यहाँनिर के अरे पा भन्नु पर्यो भने केसिङ्गेन पा भनिन्छ, त्यो भनेको आलङ्कारिक, त्यसलाई मिठो बनाउन, राम्रो बनाउन, सुन्दर बनाउन महिलाहरूलाई के अरे गरगहना लगाइदिएको जस्तो हो, आलङ्कारिक शब्दहरू हो तिनीहरू। म त्यतातिर अब धेरै पसिना, फेरि धेरै कुरा होला त्यो भाषा लिपिको बारेमा, तर घरिघरि उठेकोले गर्दा त्यसलाई भने जे होस्, किराँत धर्म कुनै एउटा जातिको, कुनै एउटा सम्प्रदायको मात्रै होइन। त्यो होला संयोगले लिम्बूहरूले अलिक बढी त्यसलाई अवलम्बन गरे होला, ग्रहण गरे होला, त्यसलाई बचाएर ल्यायो होला, त्यो अर्कै कुरा हो। तर किराँत धर्म आज विश्वमा गइसकेको छ। त्यो विश्व शान्ति तथा मानव एकताको लागि किराँत धर्म गइसकेको छ। हामीले यति सानो सङ्कुचित बनाएर किराँत धर्मलाई लाने होइन। यो अहिलेको वर्तमान गुरु कुनै लिम्बूको मात्र गुरु होइन, उहाँ महागुरु फाल्गुनन्द कुनै लिम्बूको मात्र होइन, लिङ्गदेनको मात्र होइन। उहाँ लिङ्गदेन कुलमा जन्मिनु भयो होला। मैले यहाँ अस्ति के अरे यता सिलौटी घरलाई भनेको थिएँ, उहाँ लिङ्गदेन कुलमा जन्म्यो। यद्यपि म लिङ्गदेन हो, लिङ्गदेन कुलमा महागुरु जन्मिँदैमा उहाँ लिङ्गदेनको मात्रै होइन, कर्म जन्मले लिङ्गदेन होला, तर कर्मले त फेरि यहाँनिर त के अरे नेम्बाङ र तुम्बाको गाउँमा उहाँ धेरै बस्नु भएको छ नि त। त्यसो त कर्मले यो नेम्बाङ र तुम्बा पनि हो नि त महागुरु फाल्गुनन्द। त्यसैले गर्दा अहिले आएर हेर्ने हो भने महागुरु फाल्गुनन्द तपाईँ हाम्रो मात्रै होइन, राष्ट्रले विभूति भएर सम्मान गरिसक्यो। राष्ट्रको अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ, त्यही भएर अन्तर्राष्ट्रिय महासम्मेलन गर्दैछौँ हामी। म किन यो कुरा भन्दैछु भने म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको उपाध्यक्ष हो अहिले पनि, होइन। किराँत धर्मगुरुको निजी सचिव लामो समय गरिरहेको मान्छे हो म। किन किराँत धर्ममा म 55 सालदेखि लगातार लगातार काम गरिरहेको छु। केन्द्रको राष्ट्रिय मिडियाबाट छोडेर यहाँको मिडियामा काम गरिरहेको छु म। त्यसै स्वतन्त्र सम्पादक, फ्रिल्यान्स एडिटर भएको होइन म। अब अर्को कुरो तपाईँहरूलाई लाग्ला यसले लामो गफ दियो जस्तो लाग्यो होला, किनभने 58 सालदेखि म पनि महागुरु फाल्गुनन्दको अध्ययन अनुसन्धानमा लागिराखेको छु। हाम्रो यहाँ रमेश तुम्बापोजी यहीँ हुनुहुन्छ, मभन्दा अग्रज होइन, साथी पनि, अब के अरे उमेरले दाइ पनि, जस लागिराख्नु भएको छ, खुसी लागेको छ। अनि अब यहाँ हाम्रो म के भन्छ हरिचन्द्रजीको कुरा गर्दा चाहिँ अलिकति बकेँ, किनभने उहाँले जातिको मात्रै लामो कुरा गर्नुभएको छ क्या त्यहाँनिर, त्यसले गर्दा जातिको मात्रै होइन, यो क्लियर हुनुपर्छ है। आज यो विश्वभरिबाट सुन्दै हुनुहुन्छ, उहाँहरू क्लियर भइदिनुहोस्। अर्को कुरो यसमा मलाई के लागेको थियो भने किराँत धर्मभित्रको के भन्छ दार्शनिक कुराहरू, आध्यात्मिक कुराहरू, धेरै कुराहरू आउँछ जस्तो लागेको थियो मलाई। जस्तै शून्यता बारेमा किराँत धर्मले के भन्छ होला, होइन, हुन्छ नि त होइन, आत्माको बारेमा किराँत धर्मले के भन्छ होला, यस्तो यस्तो कुराहरू हुन्छ क्या ईश्वरको बारेमा। अघि हाम्रो के अरे मधुराज केरुङ्गीले के अरे बहुईश्वरवादको कुरा गरेर आउनुभयो, तर म त्यसमा सहमत छुइनँ। यद्यपि हामी अलिक लामो बसेको भए मजा हुन्थ्यो, एक ईश्वरवाद र बहुईश्वरवाद भनेको के हो भन्ने बारेमा छलफल हुन्थ्यो, किनभने अघि यहाँ साथीहरूले प्रस्तुत गर्नुभएको छ, पोरकमी यम्बामी माङको कुरा गर्नुभएको छ, ए हाम्रो हरिचन्द्रजीले नै गर्नुभएको छ। पोरकमी यम्बामी माङ अर्को व्यक्ति हो र माङको अर्को नारा पो हो त। माङको नारा त थुप्रै हुन्छ नि, नारा लेङसिङमा हुँदैन, माङले अर्को स्वरूप मात्रै परिवर्तन गरेको नि, माङ त एउटै हो नि। तागेरा निगाबु माङ सृष्टिकर्ता पोरकमी यम्बामी माङ हुनुभयो। हिन्दूको जस्तो ब्रह्म विष्णु के अरे ब्रह्म त हुनु भएन, फाल्टै ब्रह्म विष्णु महेश्वर भनेर भन्छ, हो त्यस्तो फाल्टै फाल्टै त होइन नि त्यो त। नारा मात्रै, नारा लेङसिङमा नारा भन्ने शब्द छ नि त्यहाँ, त्यो भनेको त स्वरूप हो क्या, स्वरूप परिवर्तन भएको हो त्यो। हामी अलिकति दार्शनिक कुरामा जाउँ न, यहाँ धेरै जसो प्रस्तुत भएको कुराहरू के छ भने नि यहाँहरूलाई क्लियर भन्छु, हामी कहाँ अल्मलेको छौँ भने कर्मकाण्डमा अल्मलेको छौँ क्या। कर्मकाण्ड र दर्शन फरक फरक कुरा हुन्। कर्मकाण्ड भनेको परिवर्तनशील हुन्छ, तर दर्शन अपरिवर्तनशील हुन्छ, स्थायी हुन्छ। जस्तै तपाईँलाई सानो उदाहरण दिन्छु, यहाँनिर हामी येप्लिङ रोप्नुको लागि बाँस खोजेर रोप्छौँ, तर अमेरिकामा बाँस कहाँबाट खोज्नु? कर्मकाण्ड हो नि त, परिवर्तनशील हुन्छ। समय, परिस्थिति र परिवेश अनुसार कर्मकाण्ड चाहिँ परिवर्तनशील हुन्छ। त्यसैले गर्दाखेरि हिजो सेतै सेतो थियो होला, आज रातो पनि छ, होइन? त्यस्तो धेरै कुराहरू हुनसक्छ। हामी कर्मकाण्डमा अल्मलिनु हुँदैन, हामी दर्शनको कुरा गर्ने हो। महागुरुले के दर्शन दिनु खोज्नु भएको? अहिंसाको कुरामा उहाँको कुरा के हो? जीवनको बारेमा उहाँको कुरा के हो? आत्माको बारेमा उहाँको कुरा के हो? त्यस्तो भयो त। खै त हामी त्यहाँपट्टि गएको अलिअलि कुरा त टच हुँदैछ है, तर अलिअलि चाहिँ आउँदैछ, यो खुसी लाग्यो मलाई, यति भयो भने ठुलो कुरा हो। अब उहाँले सियालाम साकमा भन्छु म त, सिलाम साकमा, सजिलो भाषामा सिलाम साकमा भन्छन्, सियालाम साकमा भन्छु। सियालाई लाम, सियाको लामलाई साकमा गर्ने होइन, तपाईँहरूले देख्नु भएको छ। त्यसको बारेमा नि यसो लाको वर्णन गर्नुभयो, तर म त्यसमा सहमत छुइनँ, तपाईँहरू आफै पछि चाहिँ छलफल होला। यो अलिक फुर्सद भएको यो बारेमा निकै लामो छलफल हुन्थ्यो। अब म अर्कोतर्फ गएँ। भर्खरै हाम्रो मित्र रमेश तुम्बापोजीलाई भन्दै थिएँ, उहाँकै आइपुगेछ, म अन्तिममा है यो रमेश तुम्बापोजीको चाहिँ के रहेछ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको माङसेवा खाउन र समाज सुधार दिवसको औचित्य भन्ने रहेछ। उहाँ एउटा राम्रो व्यक्तित्व यो विषयमा, अन्य विषयमा मलाई त्यति थाहा छैन, तर महागुरुको विषयमा एउटा अध्ययनशील अन्वेषक हो, एउटा लागि पर्नु भएको हो। उहाँले निकै दुःख गर्नुभएको छ निकै लामो समयदेखि। तर आजको यो विषयमा हुन त उहाँले अगाडि नै एक्सक्युज माग्नुभयो, क्षमा माग्नुभयो, र उहाँ नभन्दै यहाँ प्रस्तुत पनि त्यस्तै त्यस्तै भयो। उहाँले लामो समय चाहिँ अन्य विषयमा दिनुभयो र यो शीर्षकको विषयमा चाहिँ अलिकति दिनुभयो। तर त्यो भनेको फेरि पनि अघि भने जस्तै के हो भने त्यो औचित्य चाहिँ होइन। फेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो शिवा खाउनको माङ इङ्गङ माङ शिवा खाउन, पहिलो कुरो त्यो माङ इङ्गङ हो कि माङ शिवा खाउन हो, दुईटा कुरा फरक फरक कुरा हुन्। माङ इङ्गङ अनि माङ सेवा खाउन होइन, देववाणी अनि धर्मोपदेश नेपालीमा, त्यो दुईटा फरक फरक कुरा हुन्। हामी यो क्लियर हुनुपर्छ। जतिखेर महागुरु चाहिँ आफ्नो शरीरमा माङ चढेर चङसाम्बो याम्बो थान्चिङाङ पेलिगन योबान पान्छिङबा भन्छ नि होइन, मेरो शरीरमा माङ चढेर म बोल्दैछु भनेर बोल्नुहुन्छ नि, त्यो माङ शिवा खाउन हो, माङ इङ्गङ हो, त्यो देववाणी हो। त्यो उहाँ नै माङ, उहाँको जिउमा माङ चढेर उहाँले बोल्ने हो क्या त्यो। अब हामी यहाँनिर यो शीर्षकै के हो, म अब शीर्षक त पहिला बुझ्नु नै बाँकी छ, साथीहरूले कसरी भन्नुभएको छ, माङ इङ्गङको बारेमा हो कि माङ शिवा खाउनको बारेमा हो होइन। अब यो माङ शिवा खाउनको होला सायद, माङ शिवा खाउनको बारेमा हो भने व्याख्या विश्लेषण राम्रो गर्नुभयो, तर थोरै भयो। किन थोरै भयो भन्दा समय नै त छैन, उहाँलाई धेरै कुरा थाहा छ फेरि, अनि तर के भयो समयले गर्दाखेरि उहाँ पनि यस्तरी बाँधिदिनु भयो अनि थोरै दिनुभयो र राम्रो दिनुभयो, तर त्यो औचित्य चाहिँ होइन है। फेरि अहिलेको समयमा औचित्य हो कि होइन भने चाहिँ होइन, त्यो दुईवटा शब्द फरक हो है। अनि मैले अघि अलिकति छुटाएको छु, हाम्रो प्राज्ञ हरिचन्द्रजीकोमा साह्रै राम्रो कुराहरू आयो, तपाईँहरूलाई पनि लाग्यो होला। त्यो चाहिँ के विषयमा आयो भन्दाखेरि यो शीर्षकको बारेमा होइन, पाठ्यक्रमको बारेमा चाहिँ साह्रै राम्रो कुराहरू आयो। पाठ्यक्रमको बारेमा एकदम राम्रो कुरा आयो, किनभने उहाँको सम्बन्धित विषय पनि हो। सम्भवतः यहाँ हाम्रो मेयरज्यू भएर पनि होला, मेयरज्यूले निकै सुन्नुपर्ने कुराहरू आयो, स्थानीय पाठ्यक्रमहरू कस्तो हुनुपर्छ होइन, त्यो कसरी तयार गरिन्छ भन्ने कुराहरू। हाम्रो उहाँ त अब दिग्गज व्यक्ति नै हो, जस यो विषयमा राम्रो खालको आएको छ, त्यो चाहिँ मैले फेरि पनि भने, यद्यपि त्यो चाहिँ हाम्रो आजको विषयवस्तु होइन। र अब समय त गइसक्यो है, आफ्नो कुरा त खास त राख्नै पाइएन, जे होस् उहाँहरूकै अलिअलि कुराहरू गरियो। कृपया है टिप्पणीकार यस्तै हुन्छ होइन, यहाँहरूले चित्त दुखाउनु हुन्न होला भन्ने मैले ठानेको छु। र यहाँ मलाई जतिजनाले पनि सुनिराख्नु भएको छ, यति लामो समयसम्म हेरिराख्नु भएको छ, उहाँहरू यो लब्रे माङहिमको यस एकदमै पवित्र भूमिमा जहाँ चाहिँ महागुरु फाल्गुनन्द लिङदेनज्यूले आजभन्दा 94 वर्ष अगाडि के अरे 10 लिम्बुवान 17 थुमको तुतुतुम्याङहरूलाई किराँतहरूलाई तत्कालीन एकदमै कठिन परिवेशमा होइन, जहाँ यहाँ राणा शासनको त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ यहाँ बोलाएर सुब्बाहरूलाई उहाँहरूकै विरुद्धमा उहाँहरूलाई बोलाएर उहाँहरूकै विरुद्धमा लेखेर उहाँहरूलाई नै सही छाप गराउने कस्तो गजबको निर्णय भएको दिन, सत्यधर्म मुचुल्का खडा भएको दिन आज यहाँले मलाई सुनिरहेको छ। यहाँ अगाडि हुने सम्पूर्ण के अरे भक्तजनहरू, शुभचिन्तकज्यूहरू, यहाँ ड्यासमा हुनेहरू सम्पूर्णलाई र विश्वभरबाट मलाई हेर्नुहुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकज्यूहरूलाई म धेरै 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 भनौँ सेवारो भन्न चाहन्छु। र आजलाई मेरो कुरा यति नै राख्न चाहन्छु। जे होस् मेरो आफ्नो कुरा राख्न पाइनँ समय अभावको कारण, र टिप्पणीमै केही कुराहरू आयो होला भन्दै बिदा हुन्छु। किराँत हाङसाम साम्यो तिया।
धन्यवाद छ टिप्पणीकार स्वतन्त्र सम्पादक माङमिङसोहाङ नवीन लिङदेनज्यू। हामी कार्यक्रमको अन्त।
आजको यो टिप्पणी बरालिएर गयो जस्तो लाग्यो। टिप्पणीकारज्यूहरूलाई राम्रो सुन्न म पुनः आग्रह गर्छु, यसचोटि नभए पनि। यो त न्यारेटिभ वेमा व्याख्या गरे हो नि त। जस्तो म अब एक मिनटमा सक्छु। प्रारम्भ भनेर लेखाएको छ, त्यसमा ब्याकग्राउन्ड, पृष्ठभूमि के के भन्ने। अर्को दुईमा किरात धर्म दर्शनमा तत्त्वमीमांसा। तत्त्वमीमांसा भनेको ज्ञान, भौतिक र आध्यात्मिक, यो धेरै अघि फलाकियो, त्यसमा शिक्षा सबै पर्छ। त्यस अर्को छ किरात काल र किरात धर्म, त्यसको इतिहास, त्यो ज्ञान पक्ष हो। अर्को छ मुन्धुम र तत्त्वमीमांसा, मुन्धुमसँग तत्त्वमीमांसा, यो यहाँले अलिकति त्यो सुनिदिनु भएको भए हुन्थ्यो। अर्को छ किरात धर्म र ईश्वर। किरात धर्ममा लिम्बूहरूको मात्रै भनेको छैन है, हिन्दूहरू सबैको भनेको छ नि, त्यो सुनिदिनु होला ईश्वर। अर्को छ किरात धर्म र जीवन, हाम्रो जीवन कस्तो छ, जीवन हो कि होइन भनेको छ त त्यसको पोइन्ट उमा। किरात धर्म र मन र मस्तिष्क, हाम्रो आत्मा र परमात्मा, त्यो फरक हो कि एउटै हो त? दुई किसिमको विचारलाई यहाँ राखेको छ त। अर्को छ किरात धर्म र किन केही छ भनेको केही छैनमा पनि केही छ के, त्यो मुन्धुमले भन्छ। त्यो पछि त्यो फुल फ्लेज मेरो लेखमा आउँछ, त्यो 21 देखि 28 पेजको हुन्छ। किरात धर्म र स्वतन्त्र इच्छा, यहाँ किरात धर्म मात्रै भनेको छैन नि त, स्वतन्त्र इच्छा, हाम्रो इच्छालाई केले बाँधेको छ अथवा छैन। अर्को छ सत्य धर्म मुचुल्का र किरात धर्म। अनि यो त हजुरले सुनिदिनु पर्यो हजुर, यो जुवारी खेले यस्तो गर्नुभन्दा। अनि निष्कर्ष, मैले अङ्ग्रेजीको 8-10 वटा विद्वानहरूको त्यो पनि नराखी नहुने मात्रै मैले सुरुमै भनेको छु, यहीँको ज्ञान स्लिपलाई हामीले लेख्ने हो भनेर मैले सुरुमै भने त। मेरो अहिले रिफरेन्सहरू यहाँ हेर्नु भने कैयौँ रिफरेन्सहरू यहीँको छ जसले प्रमाण दिन्छ। प्रमाणै नदिनेको मात्रै मैले अङ्ग्रेजीको ल्याएको छु भनेको छ त सुरुमै। मेरो भनाइ सकियो, 2 मिनट सकिया रहन्छ। ल धन्यवाद।